नमस्कार, म नागरिक चेतनशील समाजको तर्फबाट म सन्देश गुरुङ र यहाँ सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सधैँ आज पनि तपाईँहरूको माझमा म एकजना विशिष्ट व्यक्तिलाई निमन्त्रणा गरेको छु र उहाँलाई मैले आज स्टुडियोसम्म ल्याउने प्रयास गरेर तपाईँहरूको माझमा उपस्थित भएको छु र उहाँ हुनुहुन्छ पिपुल एक्सन पार्टी नेपालको युवा नेता र होनहार युवा नेतृत्व लिडर। र आज हामी विषयवस्तुमा धेरै जटिल समस्याहरूको बारेमा चाहिँ भलाकुसारी गर्नेछौँ, जसको बारेमा एमसिसी अहिले चाहिँ धेरै विरोध भइरहेको छ र यस सँगसँगै हामीले उहाँको पार्टी पिपुल एक्सन नेपालको अवधारणा यसको बारेमा के छ, के कस्तो छ, उहाँहरूको तयारी के कस्तो भइरहेको छ, यी सम्पूर्ण विषयवस्तुको बारेमा उहाँहरूलाई मैले चाहिँ भलाकुसारी गर्ने नै छु। त्योभन्दा अगाडि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ किरण सर यहाँलाई।
धन्यवाद।
र वास्तवमा मैले चाहिँ र हामी सम्पूर्ण जनताहरूले जान्न चाहेको कुरा चाहिँ के त भन्दाखेरि तपाईँको पिपुल एक्सन पार्टीको बारेमा धेरै राम्रा कुराहरू, प्रतिक्रियाहरू जनमानसमा आइरहेको छ र यो विषयवस्तुमा चाहिँ हामीले पनि तपाईँलाई आज त्यसै सन्दर्भमा केही विषयवस्तुमा भलाकुसारी गर्नको लागि नै यहाँ बोलाएका छौँ र तपाईँले यस विषयमा चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै म अगाडि बढ्न चाहेँ। सर, पिपुल एक्सन वास्तवमा कस्तो पार्टी हो र यो पार्टीको भावी योजना र दूरदृष्टि के कस्तो रहेको छ, यसको बारेमा प्रश्न पारिदिनु भने यहाँलाई अनुरोध छ।
धन्यवाद यहाँलाई। सर्वप्रथम त यो पार्टीको अवधारणा र यो पार्टीको बारेमा एउटा जनता सामु पुर्याउने यो जमर्को, यो समयलाई, यो परिवेशलाई तपाईँले सामना गर्दै यो समय दिनुभएको लागि पिपुल एक्सन पार्टी नेपाल धन्यवाद दिँदछ र आभारी पनि छौँ। पिपुल एक्सन पार्टी भनेको के हो भन्दाखेरि अहिले आम जनमानसले बुझ्न सकेका छैनन्, कतिले बुझ्न सकेका छन्। हो, राम्रो कुरा मान्छेले ढिलो सुनिदिन्छ र नराम्रो कुरा हो भने छिटो त्यो बेग चाहिँ जनताको कान कानमा पुग्छ। सायद हामीलाई त्यस्तै लागिरहेको छ, तर हामी अब त्यो हुन दिँदैनौँ र पार्टीको पूर्ण तयारी भइरहेको छ र कुन तरिकाले जनता माझ जाने र पार्टीको अवधारणा, नियम, पद्धति के कस्तो छ भन्ने कुरामा हामी तयारी भइसकेका छौँ। र यो पार्टी घोषणा भएको जम्मा 5 वर्ष भइसक्यो र 5 वर्षको समयमा पनि अहिले जनताले कतिले बुझ्न सकिरहेको छैन। पिपुल एक्सन पार्टी भनेको के हो भन्दाखेरि जनताको अधिकार जनतालाई, राम्रोसँग बुझ्नुहोला, जनताको अधिकार जनतालाई र जनताको खबरदारी शासकलाई। यो किन भनिँदैछ म प्रस्ट्याउन चाहन्छु। मैले इतिहासलाई अलिकति केलाएँ। दामोदर पाण्डे, रणबहादुर शाह र तेस्रो भीमसेन थापादेखि अहिलेसम्मको शासकहरूले मात्रै जनताको खबरदारी गरिरहेको छ। पिपुल एक्सन पार्टी नेपालले चाहिँ के गर्न चाहेको हो भने जनताको खबरदारी शासकलाई गर्न खोजेको हो। हाल जुनसुकै पार्टी पनि सत्तामा गएपछि जनतालाई नै खबरदारी गरेको अवस्था छ र तिनीहरू सबै एउटै व्यवस्थामा रहेको छ, ताकि पुरानो कुरालाई नै मान्य दिँदै पुरानो व्यवस्थालाई नै मान्य दिइरहेको अवस्था छ। तर जनताको खबरदारी शासकलाई गर्ने व्यवस्था कुनै पार्टी सत्तामा गएर गर्न सकेको छैन।
त्यही कारणले गर्दा पार्टीको अवधारणा विशेष भनेको चाहिँ जनताको खबरदारी शासकलाई र जनताको अधिकार जनतालाई नै दिलाउने मेन उद्देश्य हो।
ओके, तपाईँले जनताको खबरदारी शासकलाई त भन्नुभयो, तर कुन तरिकाले तपाईँको पार्टी पिपुल एक्सन नेपालले जनताको खबरदारी शासकलाई गर्नुहुन्छ त? यो विषयमा पनि प्रश्न पार्नुहोस् न।
धन्यवाद। जनताको खबरदारी शासकलाई यो पार्टीले विशेष अवधारणा बोकेको र जनता सामु प्रस्ट्याउन खोजेको यो तरिका छ कि अब तपाईँ आफै सम्झिनुहोस् र जनताले पनि महसुस गर्ने कुरा हो, जहिल्यै पनि राणा शासनकालदेखि लिएर राजतन्त्रदेखि लिएर गणतन्त्रसम्म जुनै पार्टीले बहुदलीय व्यवस्थापनदेखि लिएर सबै पार्टीले चाहिँ अहिलेसम्म पुरानै प्रणाली लागू गरेर चाहिँ जनतालाई भ्रममा पारिरहेको अवस्था छ। मैले अघि नै भने जनताको खबरदारी शासकलाई को विषयलाई चाहिँ कुनै पनि पार्टीले ल्याउन सकेको छैन। अब यो पार्टीले चाहिँ त्यसको विपरीत पर्दाफास गर्दै पूर्ण व्यावहारिक रूपमा जनतालाई पूर्ण अधिकार र जनताको खबरदारी शासकलाई गर्ने पूर्ण वास्तविक र व्यवस्था गर्ने पार्टीको योजना रहेको छ। र मैले के भन्न खोजेँ भने जुनसुकै नेतृत्व आए पनि जनताले मात्रै दुःख भोग्ने, जुनै पार्टीको सरकार आए पनि जनताले नै दुःखहरू चाहिँ भोग्नु पर्ने। मैले एउटा सिङ्गापुरको कुरा गर्न चाहेँ। सिङ्गापुरमा जम्मा 3वटा वर्णको मान्छेहरू छन्। त्यस्तै नेपालमा पनि अहिले 3वटा वर्णका छन्। एउटा हिमाली, हिमाली भेगमा गहुँ गोडो मङ्गोलियन वर्गका मान्छेहरू छौँ। पहाडीमा क्षेत्री बाहुन आर्यखसहरू भनेर हामीले चाहिँ विभाजन गरेका छौँ र तराईमा तराईवासी साथीहरू। अब वर्णको कुरा गर्दाखेरि त्यसो गर्दा हालसम्म एउटै वर्णले मात्रै यो देशमा शासन र सत्ता चलाइरहेका छन्। त्यसै कारणले गर्दा अब बाहुल्यताको आधारमा समानता समावेशी पनि लागू गर्नुपर्छ, त्यही अनुसार चलाउन पाउनुपर्छ। र सिङ्गापुरको कुरा मैले अघि गरेको थिएँ। सिङ्गापुरमा पनि 3 वर्णले भरिएको त्यो देश थियो। त्यो ठाउँमा पनि एउटै वर्णले मात्रै विगत इतिहासलाई निहाल्दा शासन र सत्ता चलाइरहेका थिए। जस्तै अहिले हाम्रो नेपालको कुरा गरेँ, अहिले पनि हाम्रो नेपालमा मेन सत्तामा भनेको चाहिँ एउटै वर्णको जातित्वले चाहिँ अहिले हाम्रो नेपालमा देशमा चाहिँ सत्ता चलाइरहेको अवस्था छ। त्यस्तै सिङ्गापुरमा पनि एउटै वर्णले सत्ता चलाइरहेको थियो। त्यसो गर्दाखेरि चाहिँ एउटै वर्गले मात्रै नेतृत्व गर्दाखेरि चाहिँ त्यहाँ एउटा ह्रास पैदा भयो। ह्रास एउटै धर्मको मान्छेले नेतृत्व गर्दा चाहिँ ह्रास पैदा हुन्छ। त्यो बिचमा के भयो? धनी गरिबको लडाइँ भयो, जातीय लडाइँ भयो, धर्मको लडाइँ भयो। त्यसैले सिङ्गापुरमा पनि पहिला कहिल्यै पनि विकसित भएन, झन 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 तल हुँदै गयो। त्यो लडाइँ निमित्त चाहिँ त्यहाँ न्युट्रन फोर्स राख्यो। पहिलो न्युट्रन फोर्स भनेको चाहिँ न्युजिल्यान्डको फोर्स राखेको थियो। त्यस्तो लडाइँ न्युट्रन गर्नलाई चाहिँ त्यो फोर्स राखेको थियो, तर त्यो न्युजिल्यान्डको फोर्सले पनि त्यसलाई समाधान गर्न सकेन। त्यसपछि एउटा 6 फोर्सहरू न्युट्रन फोर्सको लागि राखिएको थियो, त्यसले पनि न्युट्रन गर्न सकेन त्यहाँको लडाइँ। र अन्तिममा दोस्रो विश्वयुद्ध भयो। त्यतिखेर चाहिँ गोर्खा फोर्स पनि त्यहाँ पुगेको थियो, हाम्रो गोर्खालीहरू हो। त्यही कारणले गर्दा 1949 अप्रिल 9 मा चाहिँ ली क्वानीले त्यहाँ एउटा गोर्खाली फोर्सको स्थापना गर्यो। किन भन्दाखेरि चाहिँ हाम्रो नेपालले चाहिँ एकदम समझदारी, इमान्दारिता, अनुशासित भएकोले गर्दा त्यो सेकेन्ड वारमा चाहिँ ली क्वानीलाई हाम्रै गोर्खाली फोर्सले चाहिँ बचाएको कारणले गर्दा विश्वास गरेर 1949 अप्रिल 9 मा चाहिँ स्थापना गर्यो। र त्यो न्युट्रन गर्नको लागि पनि उसले हाम्रो गोर्खाली फौजहरू त्यहाँ प्रयोग गरेको देखिन्छ। मैले एउटै वर्णकोले चाहिँ सत्ता चलाइरहेको विषयमा मैले कुरा गर्दैछु है। र ली क्वानीले 1954 मा चाहिँ त्यहाँ त्यो न्युट्रल गर्दै पिपुल एक्सन पार्टीको स्थापना गर्यो। त्यसपछि सबै धर्म, सबै जाति, सबै वर्ण एकै ठाउँमा ल्याएर एकल बनाएर, एकता बनाएर पिपुल एक्सन पार्टी अगाडि बढ्यो र त्यहाँको लाखौँ पार्टीहरू समेत एकता बनाउँदै सिङ्गापुरमा पनि पहिला नेपालमा जस्तै सयौँ पार्टीहरू थिए, ती पार्टीहरूलाई पनि ली क्वानीले पिपुल एक्सन पार्टीमा एकबद्ध गराउँदै सिङ्गापुर पनि पहिला मलेसियाको एउटा प्रान्त थियो, त्यो मलेसियाको प्रान्त थियो, त्यो सिङ्गापुरलाई चाहिँ उसले के गर्यो भने त्यो मलेसियाबाट छुटकारा बनाएर पासपोर्ट सिस्टम लगाई र 1965 अगस्त 9 मा सिङ्गापुर छुट्टै देश हो भनेर जनतालाई स्वतन्त्रताको आह्वान गर्यो। र सिङ्गापुरबाट जुन मलेसियाबाट सिङ्गापुरलाई एकता बनायो, छुट्टै देश बनायो, हामी हाम्रो देश छुट्टै हो भनेर त्यहाँको जनतालाई आह्वान गरे। र त्यो ली क्वानीले चाहिँ त्यो राम्रो काम गरेकोले गर्दा त्यहाँको जनताहरू खुसीले गर्व गरे र रोए त्यतिखेर, र सबै जातिहरू रमाए त्यहाँ। त्यसपछि पिपुल एक्सन पार्टीको नेतृत्वमा चाहिँ अहिले सिङ्गापुर हालसम्म विकसित हुँदै गइरहेको छ। त्यही भएर अबको नेतृत्व लाई पनि हाम्रो पार्टीले सबै वर्णका जातित्वलाई एकता बनाउँदै, सोसियल पार्टीहरूलाई पनि एकता बनाउँदै, स्थानीय पार्टीहरूलाई पनि एकता बनाउँदै, आम नेपाली हामी एउटै हौँ भनेर चाहिँ एउटै मन एउटै भावना बनाउँदै नेपाललाई एक ढिक्का बनाएर समृद्धतर्फ लैजानको निम्ति 2016 मा चाहिँ नेपालमा पनि बलराम थापा मगरको नेतृत्वमा चाहिँ पिपुल एक्सन पार्टी नेपाल घोषणा गरेको हो। मैले अघि नै 5 वर्ष अगाडि नेपालमा चाहिँ पिपुल एक्सन पार्टीको घोषणा भएको भनेको थिएँ। त्यही कारणले गर्दा उहाँले चाहिँ लिकोनीसँग समेत सल्लाह गरेर लिकोनीको एउटा सिद्धान्तलाई चाहिँ लागू गर्न खोजेको छ। फेरि त्यसो गर्दाखेरि यो अन्तर्राष्ट्रिय कुराहरू र अरू देशका कुराहरू चाहिँ कपी गर्न खोजेको भन्न खोजिएको होइन, एउटा राम्रो कुरालाई हामीले लिनुपर्छ। जस्तै लिकोनीले चाहिँ अहिले सिङ्गापुरलाई कस्तो बनायो र मैले अघि भने त्यहाँ पहिला युद्ध, जातीय युद्ध थियो, त्यो अवस्थामा चाहिँ त्यो कुरालाई निर्मल पार्दै अहिले चाहिँ त्यहाँ एउटै पार्टीले चाहिँ राम्रोसँगले चाहिँ सिङ्गापुरलाई निकास दिएको छ। यही कारणले हाम्रो पिपुल एक्सन पार्टी नेपालले पनि हामी सबै एकता र एकबद्ध भएर नेपालमा पनि एउटा पूर्ण रूपमा चाहिँ हाम्रो देशलाई चाहिँ समृद्धितर्फ लानु खोजिएको छ। अहिले हाम्रो भारत र नेपालको बिचमा चाहिँ एउटा पासपोर्ट सिस्टम प्रणाली छैन, त्यही कारणले गर्दा विथिति भइरहेको अवस्था छ। अब यो विषयमा पनि गम्भीर कुराहरू छन्, त्यो विषयमा पछि पार्टीले सोच्नुपर्ने हुन्छ र मित्र राष्ट्र भारतसँग पनि समन्वय गर्नुपर्नेछ। त्यो विषयमा पार्टीले पूर्ण रूपमा बिस्तारै भारतसँग पनि समन्वय गर्ने विशेष प्लान भएको रहेको छ र यो त्यो गर्ने नै छ र त्यो योजना छ। यही कारणले गर्दा पिपुल एक्सन पार्टीको अवधारणा यही हो र कसरी चाहिँ देशलाई निकास दिन सकिन्छ र सिङ्गापुर जस्तै देश बनाउन किन सकिँदैन, त्यो खोजसँगै आम नेपालीको एकता चाहेको छ।
धन्यवाद। र यहाँले समानता समावेशीको कुरा गर्नुभएको थियो, यो समानता समावेशीलाई कस्तो दृष्टिले हेरेको छ त यो यहाँको पार्टीले?
समानता समावेशीलाई मान्य दिनैपर्छ र नेपालको अहिलेको कानुनलाई पनि मान्य दिनैपर्छ र किनभने अहिले हामी संविधानभित्र नै रहेर काम गर्नुपर्ने हुन्छ। हामीले जातीय अन्तर्जातीयको कुरा गर्न पनि मिल्दैन, समानता समावेशीलाई मान्य दिनुपर्छ र हामी एउटा समानता समावेशीलाई मान्य दिन्छौँ र समानता व्यवहार नै यो पार्टीले गर्न खोजेको हो र एकता पनि बनाउन खोजेको हो।
के र अब लास्टमा चाहिँ अन्तिम अन्तिमतिर हामी आइरहेका छौँ र अबको सबभन्दा महत्त्वपूर्ण आजको विषयवस्तुको लास्ट प्रश्न, जो अहिले नेपालमा सबैभन्दा बढी घोर विरोध भइरहेको छ, जताततै नेपाली जनताले यसलाई नकारिरहेका छन्, तैपनि सरकारले चाहिँ यो विषयवस्तुलाई पूर्ण रूपमा लागू हुनुपर्छ, यसलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने चाहिँ दबाब दिइरहेको छ। त्यस्तो अवस्थामा अहिले नेपालको गम्भीर अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ र यो विषयवस्तु छ कि एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो अहिले नेपालमा जो घोर विरोध भइरहेको छ, महत्त्वपूर्ण विषय हो यो एमसिसीको। यो बारेमा पिपुल एक्सन पार्टी नेपालको धारणा के रहेको छ?
धन्यवाद यहाँलाई अन्तिम प्रश्नको लागि। वास्तवमा पिपुल एक्सन पार्टीले यो विषयमा गम्भीर रूपमा चाहिँ अध्ययन गरिरहेको छ। अहिलेसम्म पिपुल एक्सन पार्टी किन बोलेन भनिरहेको अवस्थाहरू पनि आइराखेको छ। किन बोल्दैन त पिपुल एक्सन पार्टी भन्ने कुराहरू पनि आइराखेको छ र बोल्नु पनि पर्छ। र हामीले हावामा हामी बोल्दैनौँ, यो पार्टीले जे भन्छ त्यो गर्छ र भविष्यमा जनताको पूर्ण अधिकार दिलाउँछ पनि।
जुन एमसीसीको विषयमा तपाईँले भन्नुभयो, वास्तवमा एमसीसी अमेरिकाले नेपाललाई सहयोग गर्न खोजेको भन्ने कुरा बुझिन्छ, तर उसको डाइरेक्ट सहयोग मात्र नभएर सहयोगभन्दा पनि बढी स्वार्थ रहेको पनि बुझिन्छ, जसमा गम्भीर भित्री रहस्यहरू छन्। त्यही कुराहरू आम जनताले बुझेका छन् र अहिले आम जनताले विरोध गरिरहेको छ र विरोध भइरहेको छ। त्यसलाई हाम्रो पार्टीले चाहिँ के दृष्टिले हेरेको छ भने पिपुल एक्सन पार्टीले पूर्ण रूपमा जनताको चाहनालाई मध्यनजर गर्दै सम्बोधन र समर्थन गर्दछ। र म फेरि पनि भन्छु, एमसीसीको बारेमा अहिले आम जनताले विरोध गरिरहेको अवस्था छ। त्यही कारणले गर्दा पिपुल एक्सन पार्टी नेपालले पूर्ण रूपमा जनताको चाहनालाई मध्यनजर गर्दै सम्बोधन र समर्थन गर्दछ र जनताले नचाहँदा नचाहँदै आखिर किन जबरजस्ती चाहिँ यो एमसीसी लागू गर्न खोजिँदैछ, त्यसैले स्वार्थ लुकेको प्रष्ट छ भने आम जनताको भावनालाई कदर गर्दै यो एमसीसी लागू गर्न उचित छैन। यो पार्टीको अवधारणा रहेको छ, किनभने जनताले चाहिरहेको छैन, किन चाहिँ लागू गर्नु त? यो कुरा चाहिँ पिपुल एक्सन पार्टीले पूर्ण रूपमा जनताको खबरदारी एमसीसीलाई पनि गर्न चाहेको छ र एमसीसीलाई जनताको खबरदारी गर्छ, किनभने जनताले के चाहेको छ त्यो कुरा हुनुपर्छ र पिपुल एक्सन पार्टीले यही मुद्दालाई बोकेर अगाडि बढ्न खोजेको छ। धन्यवाद।
हवस् त, धन्यवाद। यहाँको बहुमूल्य समय निकालेर आज समय मिलाइदिएर यहाँसम्म पालिदिनु भयो, यहाँको लागि विशेष विशेष धन्यवाद दिँदै जति पनि कुराहरू आज हामीले यस च्यानलबाट गरिरहेका थियौँ र भर्खरै मात्र हाम्रो युवा नेता पिपुल एक्सन नेपालको पार्टी नेपालको चाहिँ तपाईँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र निर्णायक मण्डलको सदस्य पनि हुनुहुन्छ। यहाँले धेरै धेरै राम्रो कुराहरू हाम्रो माझमा पस्किएर हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँलाई अब बिदा गर्न चाहन्छौँ र जति पनि जना व्यक्तिहरूले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूले आफ्नो प्रतिक्रिया र आफ्नो चाहिँ विचार राखिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ होस्। Thank you sir, तपाईँहरूलाई पनि धन्यवाद।